Hello guys, welcome to my YouTube channel. धेरै पछि म हजुरहरूको माझमा आउँदैछु। अनि पछि आज चाहिँ हामी धेरै पछाडि बाहिर निस्किँदैछौँ। अनि हिजो अस्तिको आन्दोलन के कस्तो भएको रहेछ भनेर हामी यसो सर नजर लगाइदिउँ न त बाहिरको भनेर जाँदैछौँ। के कस्तो हुन्छ देखाउन पायो भने हजुरहरूलाई पनि देखाउनेछौँ हामीले। अहिलेलाई यति नै, बाई बाई, पछि भेटौँला भिडियोमा। गाइजहरू, पृथ्वी चोक आइयो। हिजो अस्तिको आन्दोलन उहाँ एउटा गाडी पल्टेको रहेछ यहाँ, यस्तो कालो उहाँ पारी भेन।
खोइ कहाँ?
अनि यहाँको के को मूर्ति थियो अरे यहाँ?
खोइ कहाँ?
अनि यहाँ एउटा मूर्ति के को मूर्ति थियो खै, अब मलाई त थाहा छैन है। यहाँ पनि उडाइदिएको रहेछ।
काटिदिएछ, उडाइदिएछ।
अनि हामी चाहिँ अहिले यता उहाँ छ कि भेन पल्टेको थियो।
खोइ कहाँ भेन पल्टिस् तैँले?
हामी अस्ति हस्पिटलबाटै फर्केर आउँदाखेरि रही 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 आगो बलेको थियो। अहिले चाहिँ हामी पृथ्वी चोकबाट यता कता भाटभटेनी नि हेर्न जाउँ न त भनेर अब हामी यता भाटभटेनी साइडतिर जाँदैछौँ गाइजहरू। सब दोकान बन्द छ, अझै राम्रोसित खुलेको छैन पोखरामा, देख्न सक्नुहुन्छ हजुरहरूले। सब बन्द छ, हेर्नु होला, अझै राम्रोसित खोलेको छैन, बन्द छ दोकानहरू सबै। हल्का फुल्का यसो स्कुटी बाइक हल्का अनि ट्याक्सीहरू मात्र अलिअलि चलेको छ यतातिर पोखरातिर आजको दिनमा चाहिँ है।
बन्द भयो।
अब बेलुका के कस्तो हुन्छ थाहा छैन। हामी चाहिँ खास हस्पिटल हिँडेको हो। अनि यसो निस्किँदाखेरि हेरौँ के कस्तो भइरहेछ बाहिरतिर भनेर यसो घुम्दैछौँ हामी। हामी चाहिँ पोखरा महानगरपालिकातिर आइपुगेको छौँ। यहाँको पनि यस्तो देख्न सक्नुहुन्छ, ध्वस्तै गराएको यी देख्न सक्नुहुन्छ, हेर्नुहोस् ध्वस्तै गरेको रहेछ यहाँ पनि पोखरा महानगरपालिका कार्यालय। हेर्नुहोस् यस्तो ध्वस्तै गराएको छ, हेर्नुहोस्। अब हामी यहाँबाट सिधै उतातिर मासतिर जानेछौँ, हजुरहरूलाई देखाउँदैछौँ के कस्तो भएको रहेछ। अझै लेक साइडतिरको त त्यतातिर त अब के कस्तो भएको छ थाहा छैन। अहिले चाहिँ हामी यतातिर जाँदै हो। भाटभटेनीको ट्रक देख्न सक्नुहुन्छ, ट्रक माल लिएर आउनु ट्रक, सामानहरू लिएर आउनु ट्रक।
गाडीहरू गएको गाडी।
यी भाटभटेनी हेर्नुहोस्, भाटभटेनीको यहाँ रोक्ने छ। भाटभटेनीको हालत हेर्नुहोस्, यस्तो छ गाइजहरू। अझै आगो बलिराखेको छ दुन दुन गरेर, मान्छेहरू हेर्न आइराखेको छ। अझै के कस्तो भएको छ भनेर होला नि बिचराहरू हेर्न आएको। अलिक यो ढोका लगाइदिएको रहेछ, उता त जान पाइँदैन होला सायद। अझै धुवाँ उडिराखेको रहेछ, कालै भइरहेछ, धुवाँ उडिराखेको रहेछ, उहाँ कालो छ गाइजहरू। मान्छे टन्नै छ, गनाइराखेको रहेछ अझै नि धुवाँ भाइ। हेर्नुहोस् मान्छेहरू अझै टन्नै छ। यस्तो छ, पानी हाल्दैछ, अझै निभाउँदैछ भाटभटेनीलाई। धुवाँ चाहिँ उडिराखेको छ अझै नि, हेर्न सक्नुहुन्छ। मान्छे त टन्नै छन् अझै नि, हेर्न आएको होला नि है। मान्छेहरू यति धेरै छ गाइजहरू, हेर्न सक्नुहुन्छ है। यस्तो छ है। अब भित्रै त जान पाउँदैन होला, यस्तो छ। यो धुवाँ चाहिँ अझै नि गनाइराखेको छ गाइजहरू, यही हो, देख्न सक्नुहुन्छ। मान्छेहरू अझै हेर्न आउँदैछ। अझै नि धुवा उडिराखेको रहेछ, के गनाइराखेको छ अझै नि।
धुवा उडेको ए कस्तो दुःख बनायो है।
ए गाइजहरू देख्न सक्नुहुन्छ है, अझै धुवाँ छ, सबै पानी हाल्दैछ, धुवाँ निस्किँदैछ। नजिक जान त पाउँदैन, त्यसैले यहीँ टाढाबाट यसो क्लिक गरेको। ट्रेडमिल नि अलिअलि फोरेको छ। ल गाइजहरू, हामी चाहिँ अहिले चिप्ले ढुङ्गातिर आइपुगेको छौँ। यतातिर नि हेर्न जाऊँ के कस्तो रहेछ भनेर हामी जाँदैछौँ। सब बन्द छ हेर्नु, कस्तो धुवाँ गनाइराखेछ भाइ अझैसम्म नि, आमै छ गाइजहरू। सुनसान पोखरा हेर्नुहोस् गाइजहरू। ल गाइजहरू, पोखरा ट्रेड मललाई नै अलिअलि असर गरेको रहेछ, देख्न सक्नुहुन्छ। धन्दा नजलाइदिएको रहेछ, सिर्फ ढुङ्गाले मात्रै हानेर यताउति सिसाहरू फुटालिदिएको रहेछ ट्रेड मल। ल हेर्नुहोस्, यहाँ पनि यस्तो ध्वस्त गराइदिएको रहेछ गाइजहरू।
हो कि यही होला।
आर्मीहरू पनि बस्नुभयो रहेछ, अलिअलि पुलिसहरू पनि हुँदो रहेछ यतातिर चाहिँ।
सक्नुहुन्छ।
कसरी लगेको हो? फन्नेको नघुमाइकन यार।
धन्नै हामी चाहिँ अहिले ठोकेको अवस्था, धन्न बाटोमा पल्टेको अवस्था। ड्राइभर अलि राम्रोसित लैजानु होला। हामी चाहिँ अहिले नयाँ बजारतिर जाँदैछौँ पोखरा। के कस्तो भयो? ए, यहाँ पनि रहेछ नेपाल टेलिकम। यस यस, नेपाल टेलिकम यस्तो गराइदिएको रहेछ गाइजहरू।
हानेन हामीलाई भयो।
यी सेनाहरू नि हुनुहुन्छ गाइजहरू यहाँ। अब हामी पोखरा नयाँ बजार जाँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ। अझै नि बाटो बाटो आर्मीहरू छ।
ऊ यहाँ सोरुम जला के एउटा, ऊ यहाँ सोरुम जला के
ए अँ, कारको हो क्या है?
कारको
अँ, कारको सोरुम जलाएको देखेको गाइजहरू
भन्दै दुकान छ।
देख्न सक्नुहुन्छ। यो पनि ध्वस्तै गराइदिएको रहेछ। यो हिमालय खै के रहेछ यो, अलि देख्न बुझ्न सकिएन। यो नि ध्वस्त भएछ है गाइजहरू, हेर्नुहोस् त। आमामामामामा, ओ सारा यस्तो अवस्था। गेन्जी हो कि लेन्जीले चाहिँ खत्रै गरिदिनु भयो रहेछ। ल ल, बधाई छ हजुरहरूलाई, गेन्जी टिमलाई बधाई छ, ध्वस्तै गरिदिनु भएछ। ल अब हामी सर फेरि अझै तलतिर जाँदैछौँ, के कस्तो छ भन्दै हेर्दै जाँदैछौँ। तर दोकानहरू सब बन्द छ, प्राइभेट स्कुटी बाइक ट्याक्सी नै चलिरहेको छ अलिअलि। अझै गनाउँदै अब है धुवाहरू त गाइजहरू। गाइजहरू यो पनि हानेकै 15 नम्बर वडा, पोखरा महानगरपालिका 15 नम्बर वडा नयाँ गाउँ, यसलाई पनि क्षति गरेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हामी घुम्दै आएको पोखरा महानगरपालिका वडा नम्बर 15 नयाँ गाउँ यो हानेको। यहाँ चाहिँ बत्ती बाल्न लागेको छ यता। र गाइजहरू पार्कमा नि आइयो नजिकै, बेबीहरू खेलेको है। यहाँ बेबीहरू खेल्ने पार्क हो र होइन होला हो। देख्न सक्नुहुन्छ है गाइजहरू, हेर्नु हेर्नु डुल्दै। हेलो गाइज, म चाहिँ हिजोको भिडियो अहिले फेरि जोड्न लागेको छु। इन्ड चाहिँ मैले गरेको छैन। अनि के कस्तो भयो मेरो भिडियो, त्यही हो। हामी चाहिँ बजारतिर गएको थियौँ हेर्नलाई के कस्तो रहेछ त नि आन्दोलनको। जेनजी टिमले कि जेनजी टिमले के कस्तो गरेको रहेछ भनेर हामी हेर्न गएको थियौँ बाहिर। तर ध्वस्तै भएको रहेछ बाहिर चाहिँ, हेर्नै नसकिने। आगो अझै धुवाहरू बलिरहेको थियो, राम्रोसित निभेको थिएन। हाम्रो देश नेपाल के हुँदैछ यस्तो? आम्मा, म त ढले यो घरहरू जलेको देखेर। यस्तो त अलि गर्न नहुने थियो, के गर्ने गरिहाल्नु भयो। अब यो बन्न कति लाउने हो, महिना वर्ष के कस्तो हुने हो गाइजहरू। यस्तो छ, यस्तो बेहाल बनाएको छ। अझै नै चक्काजाम हुँदैछ। त्यही हो, म यस्तै यही भन्न आएको। त्यो बेलामा मैले इन्ड गरिनँ, अनि अहिले चाहिँ म इन्ड गर्न लागेको भिडियो के कस्तो भयो हेरिदिनु होला। आन्दोलनले के क्षति गरेको रहेछ पोखरामा, अझै अरू अरूमा त के कस्तो थियो होला। हामी चाहिँ यता न्यु रोड महेन्द्रपुल चिप्लेढुङ्गाको साइडतिर गएको थियौँ हामी हेर्नलाई। त्यहाँ चाहिँ त्यति नै देख्यौँ हामीले, अरू चाहिँ हामीले देखेनौँ। यस्तो चाहिँ अलि बढी नै भयो कि क्या हो खै, यसरी घर नजलाइदिएको भए त हुने थियो। हाम्रो देश नेपाल के हुँदै हो यस्तो यस्तो बुझ्नै गाह्रो। हजुरहरूले बुझ्नुभएको छ भने मलाई बुझाइदिनु होला। हस् त अहिलेलाई यति नै, अर्को नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई सबैजनालाई।